नेपाल भारत अन्तर्राष्ट्रिय पशुपति सिमानामा कोरोना भाइरस लिएर भारत सरकारको पक्षबाट सीआरपीएफ, एसएसबी साथै दार्जिलिङ जिल्ला स्वास्थ्य कर्मीहरूले उक्त विषय लिएर प्रचार प्रसारण साथै मानिसहरूमा जनचेतना दिएको छ। उक्त विषयमा स्वास्थ्य विभागबाट देवी कुमारी गुरुङले यसरी जानकारी दिएकी छन्।
हजुरको शुभ नाम?
देवी कुमारी गुरुङ।
देवीज्यू, यो बर्डरमा तपाईँहरूको कोरोना भाइरसको विषय लिएर कहिलेदेखि तपाईँहरू यो प्रचार कार्यक्रम सुरु गर्नुभएछ?
हजुर, हाम्रो चाहिँ 3-4 दिन भयो हामीले गरेको चाहिँ 26 तारिकदेखि, 26 जनवरीदेखि 2020देखि चाहिँ कोरोना भाइरसको बारेमा चाहिँ मान्छेहरूलाई जानकारी दिँदैछौँ कि यो बिमारको बारेमा चाहिँ के हो कसो हो भनेर चाहिँ सबैजनालाई रोकेर यसको प्रिभेन्सनको बारेमा पनि हामीले जानकारी दिँदैछौँ।
26 तारिक चाहिँ गर्नुहुँदैछ। अहिलेसम्म एकजना पाउनुभएको छ? सिम्टम त पाएको छैन। यो जुन 26 तारिकदेखि सुरुवात गर्नुभएछ, मान्छेलाई प्रचार पत्र पनि तपाईँहरू दिनुहुँदैछ, एलर्टमेन्ट पेपर जस्तो यो पेपर जुन छ नि, how to know for corona, कसरी सेभ हुने, यो डिजिज कसरी हुनसक्छ वा यसको सिम्टम के हो, त्यो विषय लिएर एकछिन बताइदिनुहोस् न तपाईँलाई।
हजुर, यसले चाहिँ के हुन्छ भन्दाखेरि पहिला चाहिँ टाउको दुख्छ, जस्तो कि सिम्टम्स चाहिँ यसको के हो भन्दाखेरि टाउको दुख्छ, ज्वरो आउँछ, अन्त नाकबाट पानीहरू बग्छ, त्यो खोकी लाग्छ, अन्त हिँड्दाखेरि चाहिँ सास फुल्छ।
हजुर, फुल छ।
यो बिमारको सिम्टम्स चाहिँ यो। अन्त यसको लक्षण चाहिँ अब यो भइहाल्यो। त्यहाँबाट रोक्नुको लागि चाहिँ त्यही हो, हामीले मान्छेहरूलाई चाहिँ भन्छौँ मास्क चाहिँ युज गर्नैपर्छ।
ज्यू ज्यू,
अन्त घरमा गएर चाहिँ hand wash, hand wash is most important.
Hand wash। ज्यू ज्यू,
Hand वासको चाहिँ 6वटा स्टेप हुन्छ, हामीले मान्छेलाई देखाउँछौँ।
हजुर।
फर्स्ट चाहिँ जस्तो कि यो 10 टाइम्स यसरी गरेर, यसरी 10 टाइम्स होइन, यो finger this one, then this, यसरी, त्यहाँ फिङ्गर टिप्स, त्यहाँ एङ्कल, यो गरेर चाहिँ ह्यान्ड वासिङको बारेमा चाहिँ हामीले भन्छौँ। साबुनले हात धुनुपर्छ मजाले घरमा गएर चाहिँ।
अच्छा अच्छा। अहिले तपाईँहरूको यो बर्डर क्षेत्रमा, पशुपति बर्डरमा कतिजना काम गरिँदैछ?
अहिले चाहिँ हामी चाहिँ सुकिया बिपिएचसी हस्पिटलको स्टाफ हो, म
सुकिया ब्लक हस्पिटलको स्टाफ तपाईँ?
स्टाफ हो।
मतलब यो बर्डरमा अहिलेसम्म केही पाएको छैन, त्यस्तो पेसेन्ट पाएको छैन।
पाएको छैन, त्यस्तो चाहिँ छैन। ज्वरोहरू छ।
यो कहिलेसम्म चल्छ यो कार्यक्रम?
1 मन्थ
1 मन्थको कार्यक्रम राखेको छ।
ड्युटी चाहिँ हामीलाई 1 मन्थ भन्नुभयो।
तपाईँको शुभ नाम के भन्नुभयो?
देवी कुमारी गुरुङ।
देवी कुमारी गुरुङ। यो बर्डरमा, हाम्रो इन्डिया बर्डरमा यो गर्दैछ भने नेपाल बर्डरमा नेपालको सुरक्षाकर्मीहरू वा नेपालको मेडिकल क्याम्प लगाएको छ नेपालले?
त्यो मलाई थाहा भएन अहिलेसम्म चाहिँ, त्यो गएको छैन।
त्यो थाहा भएन।
भोलि चाहिँ हुनेवाला छ, भोलि चाहिँ गर्नुहुन्छ उनीहरूले।
अच्छा।
अन्त एसएसबीहरूले पनि हामीलाई पुरा हेल्पहरू गर्नुभयो होइन, त्यति नै हो सर।